दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली कांग्रेसका युवा नेता योगेन्द्र रावलसँग संवाद गर्नेछौँ। बीपी स्मृतिमा चाहिने संस्थापन इतर पक्षले बोलेको संवाद, प्रश्न, कटाक्ष, आक्रोशको पाटोमा केही प्रश्नहरू आज हामी उठाउनेछौँ र संस्थापक पक्षले चाहिँ नि पहल गर्न सकेन र पार्टी फुट्ने नफुट्ने चाहिँ नि सभापति गगन थापाको काँधमा छ भने चाहिँ इतर समूहले चाहिँ एकै स्वरमा चाहिँ बोलेको संवाद। पार्टी यो अवस्थामा पुर्याउनुमा चाहिँ मुख्य कारण को हो त र कारण के हो त? किन पार्टी अवस्थामा पुग्यो र किन एकताको लागि चाहिँ पार्टी एकबद्ध भएर चाहिँ अगाडि चाहिँ किन चाहिँ अगाडि बढ्न सकेन? त्यहाँभित्रका युवा पङ्क्ति नेताहरू जसको भविष्य काङ्ग्रेससँग जोडिएको छ, उहाँहरूले भविष्य पनि हेर्नुपर्नेछ। वर्तमान अवस्थामा चाहिँ निकै नै कठिन मोडमा चाहिँ काङ्ग्रेस भन्दाखेरि फरक पर्ला। यो अवस्था किन आइपुग्यो त? र त्यसैगरी बीपी स्मृतिमा उठेका प्रश्न केही कटाक्षहरूको बाटोमा हामी आजका अतिथिलाई प्रश्न उठाउनेछौँ। त्यसरी प्रदेश सरकारको बारेमा पनि प्रश्न उठाउनेछौँ। अब चुनाव गर्नुपर्ने बेलामा चाहिँ काङ्ग्रेसले धमाधम चाहिँ सरकार किन छोड्यो त? किन प्रदेश सरकार अस्थिर बन्यो त? यी पाटोमा चाहिँ युवा नेतालाई आज हामी सोध्नेछौँ। त्यसरी सरकारको बारेमा पनि केही पाटोमा हामी चाहिँ प्रश्न उठाउँछौँ उहाँलाई। अहिले जन अपेक्षा अनुसार बनेको सरकारले जनताको हितमा काम कति गर्न सक्यो त? र यी पाटोमा चाहिँ काङ्ग्रेसको चाहिँ बुझाइ के हो, विशेष गरी चाहिँ युवा पङ्क्तिका नेताहरूको चाहिँ बुझाइ के छ त? यी पाटोमा चाहिँ प्रश्न उठाउँछौँ। अब नि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाली काङ्ग्रेसका युवा नेता योगेन्द्र रावललाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्कार, जय नेपाल।
अब संवाद जोडौँ। संस्थापन पक्षका नेताहरूले जुन खालको संवाद गर्नु पर्थ्यो, पहल गर्नु पर्थ्यो पार्टी एकताको लागि, त्यो गर्न सकेन र स्वयं काङ्ग्रेस सभापतिले पार्टी एकता गर्न चाहेका छैन भने चाहिँ बीपी स्मृतिमा चाहिँ यो संवाद चर्को रूपमा बहसको बाटोमा चाहिँ उठ्यो। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
नेपाली काङ्ग्रेस पार्टीको प्राण भनेको लोकतन्त्र हो। हामी लोकतन्त्रलाई मूलभूत आदर्श मान्छौँ। हामी विधिको शासनमा विश्वास गर्छौँ र विधि अपनाउँछौँ। नेपाली काङ्ग्रेस त्यो बेला मात्रै जीवित रहन्छ जुन बेलासम्म नेपाली काङ्ग्रेसले लोकतन्त्र नामको आदर्श बोकेर अगाडि बढ्छ। तपाईँले भन्नुभएको नेपाल प्रज्ञा प्रतिष्ठानमा भएको कार्यक्रम पनि मैले हेरेँ। बिहान युएन पार्कबाट लगनखेलसम्मको 5 किलोमिटर दौडमा म आफू सहभागी पनि भएँ।
संस्थापन पक्षको दौडमा
संस्थापन होइन, नेपाली काङ्ग्रेसको अहिले यसो संस्थापन इतर उतर भन्दा पनि उहाँहरूले चाहिँ अलिक फरक ढङ्गले सोच्नु भएको छ।
संस्थापन भनौँ न, अब त संस्थापन इतर त प्रज्ञा प्रतिष्ठानमा पुग्यो,
त्यहाँको दुइटै कार्यक्रमलाई निहाल्दा मैले के पाएको छु भन्दा उहाँ पार्टीभित्र आउने कि नआउने भनेर चाहिँ लागिरहनु भएको छ। पार्टीभित्र आइसकेपछि हो नि त संस्थापन हुने विस्थापन हुने भनेको त संस्थापन इतर बितर पछाडि हुने हो। तर उहाँहरू अहिले पार्टीभित्र आफ्नो प्रवेश खोजिरहनु भएको छ, तर आफ्नो जिम्मेवारी भुलिरहनु भएको छ।
उहाँहरू पार्टीमा हुनुहुन्न। त्यसो भए
उहाँहरू पार्टीभन्दा हामी बाहिर छौँ, पार्टीमा आउँदैन भन्नुभएको छ। उहाँले नेपाली काङ्ग्रेसले अहिले आफूलाई डिजिटल फर्ममा उभाएको छ। नेपाली काङ्ग्रेस पार्टीका 8 लाख क्रियाशील सदस्यहरूले अध्यावधिक गर्नुभएको छ आफ्नो सदस्यता। अहिलेको प्रविधिको युगमा प्रविधियुक्त पार्टी बन्नुपर्छ र प्रविधि मैत्री ढङ्गले अगाडि बढ्नुपर्छ भनेर 8 लाख क्रियाशील सदस्यहरूले नवीकरण गर्दा उहाँहरूले नवीकरण गर्नुभएको छैन। आजको दिनमा
यसलाई बाध्यकारी किन बनाउनु तपाईँले? त्यसो भए तपाईँले जोडिहाल्नुभयो, यसलाई बाध्यकारी बनाउनु पर्ने आवश्यकता थियो, जबरजस्ती गर्नुपर्ने आवश्यकता थियो।
होइन,
कयौँ तपाईँले कारवाही गर्नुभयो वडा अध्यक्षहरूलाई पनि।
बाध्यकारी यस्तो हो। हिजो म 5 किलोमिटर दौडमा सहभागी भएको मान्छे दौड जित्नका निम्ति त सहभागी हुनु पऱ्यो नि त। दौड्दै दौड्दिनँ तर म जित्छु भन्यो भने जितिन्छ त जितिन्न। दौड जित्नका निम्ति सहभागिता चाहिन्छ। उहाँहरू पार्टीभित्र संस्थापन विस्थापन हुनका निम्ति पहिला पार्टीको सदस्य हुनुपर्छ। उहाँहरूले के भुलिरहनु भएको छ भनेपछि यो पार्टी निर्माण गर्नका निम्ति उहाँहरूको ठुलो योगदान छ। उहाँहरूको रगत, पसिना, जवानी सारा समय यो पार्टी निर्माणका निम्ति उहाँहरू लाग्नुभएको छ। उहाँहरूले आफ्नो अमूल्य समय दिनुभएको छ र राष्ट्रमा जे जति भएका छन् यी कामहरू पुर्याउनका निम्ति पनि उहाँहरूको ठुलो योगदान छ। उहाँहरू देशको बागडोर पनि सम्हाल्नु भएको छ। केही साथीहरूले प्रदेशको बागडोर सम्हाल्नु भएको छ, केही साथीहरूले जिल्लाको बागडोर सम्हाल्नु भएको छ। तर मैले नबुझेको कुरा या हाम्रा नेताहरूले नबुझ्नु भएको कुरा, 1 मिनटको समयमा आफ्नै मोबाइलबाट आफ्नो सदस्यता अध्यावधिक गर्न मिल्छ भने उहाँले किन नगरिरहनु भएको? उहाँहरू पहिला त पार्टीको मूल स्ट्रिममा आउनु पर्यो, त्यसपछि बहस, संवाद, छलफल, जिम्मेवारी दिने कुरा त तपसिलको विषय हो।
अनि तपाईँलाई सोधेँ मैले,
उहाँहरूले जिम्मेवारी नपाएर को पाउँछ?
अद्यावधि गइसकेकोलाई चाहिँ नि प्रविधि मैत्री हुनुपर्छ भन्ने चाहिँ नि पाटोमा चाहिँ नि जबरजस्ती गर्नु त भएन। ठिक छ, प्रविधि मैत्री हुनुपर्छ, पार्टीहरू सबै व्यक्तिहरू प्रविधि मैत्री हुनुपर्छ, त्यसमा उहाँहरू पनि सकारात्मक हुनुहुन्छ होला सम्भवतः। तर तपाईँहरूले जबरजस्ती गर्नुभयो, यति महिनामा यति गरेर सक्नु पर्यो, तपाईँहरू चाहिँ उहाँहरूलाई चाहिँ समय दिनुभयो, त्यो किन गर्नुभयो तपाईँहरूले?
त्यो त हरेक चिजको समय हुन्छ, कालान्तरमा त्यो एक्सपायर भएर जान्छ। नेपाली काङ्ग्रेसको नयाँ नेतृत्व विशेष महाधिवेशनबाट चयन भएर आइसकेपछि उसलाई विशेष म्यान्डेट भनेको एक वर्षभित्र आफ्नो पार्टीको महाधिवेशन गर भनेको हो नि त। एक वर्षभित्र पार्टीको महाधिवेशन गर्नुपर्छ। 6 महिना त्यसै पनि समय सिद्धिसकेको अवस्था छ। यो बिचमा फेरि पार्टीलाई महाधिवेशनमा लिएर जानुपर्नेछ। पार्टी महाधिवेशनमा लिनका निम्ति क्रियाशील सदस्यहरू तथा अध्यावधि गर्नुपर्नेछ। एकतिर पार्टीको महाधिवेशनमा लिएर जानका निम्ति अध्यावधि गर्नुपर्नेछ, अर्कोतिर अहिलेका नयाँ पार्टीहरूसँग प्रतिस्पर्धा गर्न अहिले उहाँहरूले जसरी अल्गोरिदम कब्जा गरेर एक खालको हिम ल्याउनु भयो निर्वाचनको बेला,
के गर्नुभयो उहाँहरूले फेरि? यो आरोप पनि तपाईँहरूको है।
त्योसँग लड्नका निम्ति त पार्टी त हामीले पनि त प्रविधि मैत्री नै बनाउनु पऱ्यो नि त, होइन र? हामीले चाहिँ पुरातनवादी नै भएर बसिरहने, पुरातनवादी बाटोमै हिँडिरहने र प्रतिस्पर्धा चाहिँ नवीन बाटोमा नयाँ प्रविधिको मा अगाडि बढिरहेका प्रतिस्पर्धीहरूसँग प्रतिस्पर्धा गर्छु भन्दाखेरि चाहिँ सकिन्छ त सकिँदैन। राजनीति भनेको त
किन तपाईँले बीपीको सिद्धान्त बोकिराख्नु भएको छ त? त्यो पनि पुरातनवादी हो नि, कसरी नयाँ हो त त्यो बीपीको सिद्धान्त?
हजुर होइन, बीपीको सिद्धान्त त आजको दिनमा असान्दर्भिक छ त। जे कुरा होइन होइन
नेताहरू चाहिँ पुरातनवादी हुने, बीपीको सिद्धान्त कसरी चाहिँ ताजगी हुने?
होइन, सिद्धान्त त अहिलेसम्म चाहिँ बीपीको सिद्धान्त चाहिँ नेपाली समाजमा चाहिँ अनुपयुक्त छ भन्ने निष्कर्ष कसैले निकालेको छ त? छैन।
हरेक कुरा समय अनुकूल परिवर्तन हुन्छ।
नेपाली
प्रश्न हुनुहुन्छ तपाईँहरू,
होइन, त्यो त अपडेट भएकै छ नि त। हिजो बीपी कोइरालाले भन्नुभएको अक्षरशः कुरा चाहिँ आजको दिनमा तपाईँले भन्यो भने त्यही कुरा हुन्छ त। त्यसको त सेन्स बुझेर अगाडि बढ्ने हो। तर मैले जोड्न खोजेको कुरा कहाँ हो भन्दाखेरि चाहिँ जुन नवीनतम पार्टीहरू जसरी अहिलेको चाहिँ आम सञ्चार माध्यमहरूमा जसरी उहाँहरूले कब्जा गर्नुभयो, त्योसँग त्यही ढङ्गले लड्नका निम्ति त पार्टी अध्यावधिकमा लिएर जानुपर्ने भयो। पार्टी अध्यावधिकमा लिएर जाँदाखेरि कसैलाई घाटा केही पनि छैन, खालि इगोको द्वन्द्व हो। त्यो इगोको द्वन्द्व चाहिँ सबैले छोडेर उहाँहरूको आत्मसम्मान हुने ठाउँ कहाँ हो त? यही नेपाली काङ्ग्रेस पार्टीमा होइन। उहाँहरूको सम्मान कसले गर्ने हो त? हामीले गर्ने होइन।
तपाईँहरूले गर्नु सक्नुभयो उहाँहरूको सम्मान?
एकदमै सम्मान गर्छौँ।
अघि तपाईँले भन्नुभयो उहाँहरू पूर्वज हो,
होइन होइन, अग्रज हो उहाँहरू, हाम्रो अग्रज हो।
उहाँहरूले चाहिँ उहाँहरूको लामो इतिहास छ, अग्रज उहाँहरू, उहाँहरूको लामो इतिहास छ।
उहाँहरूको योग्यता, क्षमता, इतिहासको हामी भरपुर सदुपयोग गर्न चाहन्छौँ।
जबरजस्ती खोसेर ल्याउनु तपाईँहरूले, बाइकट गर्नुभयो उहाँहरूलाई, निषेध गर्नुभयो तपाईँहरूले युवाहरूले।
उहाँहरूको हामी आशीर्वाद दिन चाहन्छौँ। होइन होइन, निषेध त उहाँहरूले गर्नुभयो। उहाँहरूले कसरी गर्नुभयो भन्दाखेरि नेपाली काङ्ग्रेसको विधानको धारा 17(1) ले 40% महाधिवेशन प्रतिनिधिहरूले विशेष कारण खुलाई अधिवेशनको माग गर्दा केन्द्रीय समितिले बाध्यात्मक रूपमा विशेष महाधिवेशन बोलाउनु पर्नेछ भन्ने वैधानिक व्यवस्था हो। त्यो कसै कोही गगन थापाले लेखेको, विश्वप्रकाश शर्माले लेखेको या शेरबहादुर देउवा एकजनाले लेखे होइन नि त। सिङ्गो नेपाली काङ्ग्रेसले बनाएको विधानको कुरा, त्यो विधानको कुरामा
सिङ्गो नेपाली काङ्ग्रेस कसरी सिङ्गो काङ्ग्रेस होइन, 54% काङ्ग्रेस भन्नु नि तपाईँहरू, सिङ्गो कसरी भयो त?
होइन। अब मेजोरिटी त 51%को मेजोरिटी हुने हो नि त।
त्यो त बहुमत काङ्ग्रेस भन्नु, पुरै काङ्ग्रेस त होइन नि, हो मेजोरिटी भन्नु नि तपाईँहरू,
अल्पमतले बहुमतलाई मान्ने हो नि त। नेपाली काङ्ग्रेसमा पनि अन्य पार्टीमा पनि जहाँ पनि मेजोरिटीले माइनोरिटीले त मानेर जाने हो नि त।
त्यो त सिङ्गो काङ्ग्रेस त होइन नि।
100% त तपाईँ देख्नुहुन्छ र कुनै पनि पार्टीमा 100% सहमति हुन्छ त निर्वाचनमा जाँदा? हुँदैन नि त। 100%
निर्वाचन त अर्को प्रक्रिया हो, निर्वाचनमा त सबै मान्छे सहभागी हुन्छन्, हार जित अर्को पाटो हो, तर विशेष माध्यममा सबै मान्छे त सहभागी भएका होइन नि, काङ्ग्रेसका सबै मान्छे सहभागी भएका होइन नि।
होइन, 100% सहभागिता त अघिल्लो पटकको
54% विशेष माध्यममा चाहिँ सहभागी हुनुभयो हो, सबै काङ्ग्रेस भएको होइन नि,
चौधौँ महाधिवेशनमा पनि, चौधौँ महाधिवेशनमा पनि हो तपाईँले भने जस्तो पार्टी सबै एक ठाउँमा थियो, तर मतदान हेर्दाखेरि त केही मान्छेहरू अब्सेन्ट पनि हुनुभएको थियो नि त।
सबै काङ्ग्रेस सहभागी भएको।
20 जना मान्छेले भोट हालेनन्, त्यो त कहाँ आधिकारिकता भएर के अरे 93% पुग्यो, 97% पुग्यो भन्न मिल्यो र? 51% पार्टीको विधानले के भन्छ भने 51% महाधिवेशन प्रतिनिधिहरू जसको पक्षमा उभिदिए त्यो त पार्टी सभापति हुने त पार्टीको वैधानिक व्यवस्था हो नि त। त्यो कुरालाई त 49% हुनेले पनि त मान्नु पऱ्यो नि त। त्यो त त्यही त हो नि, सहमतिको दस्तावेज भनेको नै विधान हो नि त।
ए तपाईँहरूले जे जे भन्नुभयो त्यो मान्नु पऱ्यो भन्नु खोज्यो तपाईँहरूले।
हामीले होइन, नेपाली काङ्ग्रेसको विधानले जे भन्छ त्यो मान्ने हो। हामीले भनेको मान्नलाई त हामी को हो र? उहाँहरूले नै भनेको मान्नलाई उहाँहरूको हो र? आखिर सबैको साझा बिन्दु एउटा पार्टी घर हो भनेपछि त घर सञ्चालनका पनि त विधि हुन्छन् नि, होइन र? तपाईँको टेलिभिजनमा बस्दाखेरि तपाईँको टेलिभिजन सञ्चालनका विधिहरू छन् नि त। पार्टी सञ्चालन गर्नका निम्ति पनि यस्तै पार्टीको विधान छ।
पार्टीको विधानले निर्दिष्ट गरेका कुराहरू त पार्टी सदस्य, पार्टी सभापतिले पनि मान्नु पर्यो, पार्टीको तलको क्रियाशील सदस्यले पनि मान्नु पर्यो, बिचका महामन्त्री, प्रदेश सभापति लगायत जो जो तत्त भूमिकामा जो जहाँ हुनुहुन्छ उहाँहरू सबैले मान्नु पर्यो नि त। पार्टीको विधान भनेको नै सामूहिक दस्तावेज
त्यसो सहमति किन भएन? बहस सहमतिमा किन टुङ्गेन? सबैले पार्टीको विधान किन मान्नु? कसले नमानेको? गगन थापाले नमानेको कि पूर्णबहादुरले नमानेको?
हो। होइन, मलाई आजको दिनमा हाम्रो आदरणीय पूर्णबहादुर दाई, शेरबहादुर दाई लगायतका नेताहरूप्रति एकदमै सम्मान छ, उहाँ हाम्रो आदर्श नै हो। तर कुरा के हो भनेपछि कसले मानेन भन्ने प्रश्नमा त उहाँहरूले मान्नु भएन। हिजो शेरबहादुर दाई पार्टीको सभापति हुनुहुन्थ्यो, पूर्णबहादुर दाई चाहिँ उपसभापति हुनुहुन्थ्यो, गगन विश्व दाईहरू पार्टीको महामन्त्री हुनुहुन्थ्यो। त्यही बेला नै म लगायत 40% होइन, वैधानिक व्यवस्था 40% महाधिवेशनले प्रतिनिधिले लिखितम के अरे महाधिवेशनको माग गर्दाखेरि चाहिँ उहाँले बोलाउनु पर्थ्यो। तर हामीले 54% महाधिवेशन प्रतिनिधिहरूले पार्टीको विधान बमोजिम विशेष महाधिवेशन माग्दा उहाँहरूले किन बोलाउनु भएन? विधान मिच्ने छुट त पार्टी सभापतिलाई पनि छैन, वरिष्ठ नेतालाई पनि छैन, उपसभापतिलाई पनि छैन, तलको सदस्यलाई पनि छैन नि त। उहाँहरूले नबोलाएको कारणले चाहिँ यो विषम परिस्थिति बन्यो। यो विषम परिस्थिति बनिसकेपछि पार्टीका 54% महाधिवेशनको पक्षमा, महाधिवेशन प्रतिनिधिको पक्षमा त आदरणीय गगन कुमार थापा, विश्वप्रकाश शर्मा, प्रदीप पौडेल लगायतका नेताहरू उभिनुभयो र पार्टीको विशेष महाधिवेशन सम्पन्न भयो। पार्टीको विशेष महाधिवेशन सम्पन्न भइसकेपछि उहाँहरूसँग दुईटा विकल्प थियो। एउटा निर्वाचन आयोगले निर्णय दिने कुरा, निर्वाचन आयोगले आदरणीय गगन थापा नेतृत्वको विशेष महाधिवेशनलाई वैधानिकता दियो र त्यसको कन्टिन्युटी सम्मानित सर्वोच्च अदालतले दिइसकेपछि हिजो सम्मानित सर्वोच्च अदालतमा त आजको कार्यवाहक सभापति, पूर्व कार्यवाहक सभापति आदरणीय पूर्णबहादुर खड्का लगायत नेताहरूले पनि बहस गर्नुभएको, गगन थापा पक्षका हामी कानुन व्यवसायीहरूले पनि त्यहाँ बहस गरेको, सबैले बहस गर्दा सम्मानित
अब संवाद गरौँ न, यसमा त उहाँहरू पनि मानिसक्नु भएको छ। काङ्ग्रेसको सभापति हामीले गगन थापालाई मानेका छौँ, तर काङ्ग्रेसको गगन थापालाई हामीले चाहिँ नि भन्यौँ कि 14 महाधिवेशनमा चाहिँ नि केन्द्रीय सदस्यलाई समायोजन गर्नु पर्यो।
हो। अब दुईवटा कुरा
अब पार्टीको बहसको विषय भनेको पार्टीलाई मिलाउने कि फोड्ने भन्ने पाटोमा चाहिँ नि गगन थापाले संवाद गर्न चाहेन, बहस गर्न चाहेन हुन्छ भने, तर बहस नगर्ने भने चाहिँ उहाँहरूको आरोप हो नि त यो त।
उहाँको कुरा ठिक हो। उहाँको कुरा के ठिक हो भन्दाखेरि गगन थापा जिम्मेवार बन्नुपर्छ, गगन थापा पार्टीको सभापति हो, सबैलाई मिलाएर लिने दायित्व गगन थापाको भन्ने कुरामा म सहमत छु उहाँहरूले भन्नुभएको कुरा। तर उहाँहरूले पनि त एक दुईवटा काम त गर्नु पर्ला नि त। गगन थापालाई सभापति मान्दिनँ भन्नुभएको छैन, मान्छु भन्नुभएको छ। पार्टीको 14औं महाधिवेशन गर्नका निम्ति उहाँहरूलाई चाहिँ ढोका बन्द भएको छैन, अहिले पनि ढोका बन्द भएको छैन। इफ उहाँहरूले ढोका बन्द भएको छ भने ठान्नु भयो भने चाहिँ ढोका खोल्नुपर्छ, खोलिन्छ भने उहाँहरू पार्टी सदस्यता अद्यावधिक गर्नका निम्ति, पार्टीको सदस्य बन्नका निम्ति त पहिला तयार हुनु पर्यो। उहाँहरू अद्यावधिक बन्न तयार भएको दिन त आदरणीय पार्टी सभापति गगन कुमार थापाले त खुला हृदयका साथ भन्नुभएको छ नि त उहाँहरूलाई, तपाईँहरू होइन होइन त्यही त नि, होइन बस भइरहेको छ, छलफल भइरहेको छ।
अनि तपाईँहरू पनि त संवाद चलाउनु पर्थ्यो होला, बहस खै त, बहस खै बहस भएको तपाईँहरूको बिचमा कहाँनिर भइरहेछ?
गगन थापा नेतृत्वको काङ्ग्रेसको टिमले उहाँहरूलाई चाहिँ प्रस्ताव पठाएको छ, उहाँहरूले पनि 5 बुँदे प्रस्ताव भनेर पठाउनु भएको छ, छलफल चलिरहेको छ। छलफलको बिचमा एउटा निष्कर्ष त निस्केला नै। तर एउटा कुरा के बुझ्नुपर्छ भने गगन थापा नेपाली काङ्ग्रेसको सभापति त्यो ढुकुरको जस्तो छाती लिएर बस्नुभएको छैन, बस्नु हुँदैन। उहाँले विशाल हृदय बनाएर यो विशाल पार्टीका 8 लाख सदस्यको सम्मान हुने गरी उहाँले नीति कार्यक्रम पनि लिएर जानुपर्छ। र जो अग्रज नेताहरू हुनुहुन्छ उहाँहरूले बिचरा के माग्नु भएको छ त? एउटा सदस्य के अरे केन्द्रीय सदस्य माग्नु भयो नि त। एउटा पार्टीको केन्द्रीय सदस्य 14औं महाधिवेशनबाट आएको केन्द्रीय सदस्यहरूलाई चाहिँ केन्द्रीय सदस्य माग्नु भएको छ।
व्यवस्थापन गर्नु, बहुमत गगन थापाको होस्, विभिन्न समितिमा हाम्रो पनि पार्टी सहभागिता होस् भन्ने मात्र माग उहाँहरूको अहिलेसम्म बुझेको, तपाईँलाई बढी थाहा होला यो पाटोमा।
उहाँहरूको ठुलो कुनै मागै छैन। गगन थापाले पनि भन्नुभएको छ तपाईँहरू वरिष्ठ, हिजो गोपालमान श्रेष्ठलाई चाहिँ साँच्चीकै वरिष्ठ हो नि त उहाँ पार्टीभित्र, उहाँलाई वरिष्ठ नेता बनाउनु भयो। अन्य नेताहरूलाई पनि उहाँले भन्नुभएको छ, आदरणीय शेखर कोइरालालाई भन्नुभएको छ, पूर्णबहादुर खड्कालाई भन्नुभएको छ, तपाईँहरू कुन पदमा बस्ने हो? तपाईँ वरिष्ठ नेता बस्ने हो कि केन्द्रीय सदस्य बस्ने हो कि? बस्नुहोस् भन्नुभएको छ। अस्ति मात्रै तपाईँले 19 जना केन्द्रीय सदस्य मनोनित गर्नुभएको कुरा त देख्नुभएको छ। हिजो 14औं महाधिवेशनमा भन्ने हो भने त गगन थापाको पक्षमा त ती 19 जना साथीहरू त हुनुहुन्थेन नि त, उहाँहरू त समेटिनु भयो नि त सबैजना। फेरि अन्य साथीहरूलाई पनि आउनुहोस् भन्नुभएको छ खुला हृदयले। तर कुरा के हो भने विधान भनेको त गगन थापाको पनि त निजी प्रोपर्टी त होइन नि त, शेरबहादुर देउवाको निजी प्रोपर्टी त होइन नि त, काङ्ग्रेसको साझा दस्तावेज हो।
त्यो गगन थापाले पनि कुल्चिन मिल्दैन।
त्यसो विधानमा टेक्ने हो भने त, विधानमा टेक्ने हो भने तपाईँहरूको साइन अब साइन सहमति हुने सम्भावना टर्यो। त्यसो भए
होइन, सहमति टर्ने कुरा होइन, बाँकी केन्द्रीय सदस्यहरू त आइहाल्नुहुन्छ नि त, कि त विधान निलम्बन गरेर जानु पर्यो, सायद उहाँहरूले भन्नु पर्यो विधान हो, उहाँले होइन, उहाँहरूले 5 बुँदेमा कहीँ पनि भन्नुभएको छैन।
संवाद यो पनि थियो नि, संवाद यो पनि थियो त्यहाँ। विधानभन्दा पनि पार्टीको परिस्थितिलाई चाहिँ बुझेर हामीले संवाद चलाउनु पर्यो।
उहाँहरूले आफूले प्रस्ताव, ठोस प्रस्ताव लिएर आउनु पर्यो नि त। विधान निलम्बन गरेर जाउँ, पार्टीको विधान निलम्बन गर्यो भने सबै कुरा एडजस्ट हुन सकिन्छ भने पार्टीको विधानै फेरिन्छ, सबै कुरा एडजस्ट हुने कुरामा त गगन थापा नाइ भन्नु होला र एउटा सदस्यता दिने कुरामा उहाँलाई वरिष्ठ नेता त लैजानुहोस् भने मान्छेले सदस्य दिने कुरामा कन्जुसाइ गर्नुहुन्न।
अब त्यसो पार्टी सहमति हुँदैन,
पार्टी सहमति हुन्छ, पार्टीबाट भाग होइन, ठिक छ, समय ठिक छ, समय ठिक छ, समय लाग्छ।
6 महिनासम्म भएन। बीपी स्थितिमा तपाईँले संवाद सुन्नुभयो। अब प्रश्न पारौँ है, प्रश्न पार्नु होला है। गगन थापालाई के भन्नुभएको छ भने केही वक्ताहरूले तपाईँले सुन्नुभएको छ प्रश्न रूपमा, तपाईँले भन्नु विशेष महाधिवेशन तथाकथित सभापति विदेशको प्रयोगमा आएर शक्तिको चाहिँ आडमा आएर गरेको घटनाक्रम थियो, त्यसपछि काङ्ग्रेस सभापति बन्नुभयो गगन थापा।
हजुर हजुर,
सुन्नुभयो भने तपाईँले संवाद?
अब कसले कहाँ के भन्यो, कुन प्रसङ्गमा भन्यो,
वैदेशिक लगानी अरूले उचालेको व्यक्ति गगन थापाले आफ्नो पार्टीलाई पनि सिद्ध्याएर चाहिँ आफू सभापति बन्नु भन्ने संवाद उठाएर सुन्नुभयो नि तपाईँले,
यस्तो भयो। नेताहरू
हो कि होइन? प्रश्न पारौँ, गगन थापा चाहिँ नि विदेश शक्तिबाट चाहिँ परिचालित भएर चाहिँ सभापति बन्नुभयो।
मैले तपाईँले अस्तिको कार्यक्रमको कुरा गर्नुभयो, मैले बुझेँ। त्यहाँका एक एक जिम्मेवार नेताहरूले बोल्नुभएको अभिव्यक्ति पनि
अब सुरुवात तपाईँलाई म प्रश्न सोध्छु, यसको जवाब दिनुहोस् पहिला।
मैले सुने नजिकबाट। म जतिको मान्छेले नसुन्ने कुरा पनि भएन, कार्यक्रमलाई पुरा निहाले पनि। तर तपाईँ एउटा पत्रकार, मैले तपाईँलाई प्रतिप्रश्न गरेँ, त्यहाँ बिपीलाई सम्झेको देख्नुभयो कि गगन थापालाई सम्झेको देख्नुभयो तपाईँले, या गगन थापालाई तिरस्कार गरेको देख्नुभयो?
गगन थापामाथि कटाक्ष, गगन थापामाथि कटाक्ष थियो।
हो, बिपीको नामभन्दा त स्वयं बिपीको छोरा पनि त्यहाँ हुनुहुन्थ्यो,
शेखरजी हुनुहुन्थ्यो, शशाङ्कजी हुनुहुन्थ्यो,
शशाङ्क कोइराला नै त्यहाँ हुनुहुन्थ्यो। बिपीको छोरालाई राखेर, साथी राखेर गगन थापालाई सराप्ने कार्यक्रमले, आज गगन थापा पार्टीको सभापति हो नि त, पार्टीको सभापतिलाई कमजोर बनाएर म बलियो बन्छु, शेखर कोइराला आज बलियो बन्नुहुन्छ, शशाङ्क कोइराला बलियो बन्नुहुन्छ, उहाँहरूको जुन विरासत छ त्यो जोगिन्छ।
शेखरले पनि त्यही भन्नुभएको छ। शेखरले पनि के भन्नुभयो भने पार्टी चाहिँ एकलौटी ढङ्गले चलाउन खोजिएको छ, बालिन जस्तै शैलीमा चलाउन खोजिएको छ।
हिजो शेखर कोइरालालाई त सभापतिको उम्मेदवार नै बनाएर तल महामन्त्री लड्नु भयो नि त गगन थापा, होइन र? उहाँलाई अस्वीकार गरे हो र?
उहाँको विरुद्धमा पनि लड्नु भयो, उहाँको विरुद्धमा पनि लड्नु भयो।
उहाँको नारा पनि थियो, एकपटक यसैपटक भन्ने नारा पनि थियो, होइन र? भुल्यौँ र। अनि सारा मान्छे एक ठाउँमा जम्मा भएर त्यो लेभलका नेताहरू, मलाई लाग्छ होइन, मलाई त्यो कुरामा विश्वास लाग्दैन।
प्रश्न पारौँ नि त्यसो भए, गगन थापा परिचालित हुन् कि होइनन्? परिचालित भएर पार्टी फोड्नुभयो, सभापति बन्नुभयो भन्ने कुरा आरोप छ। पार्टीलाई चाहिँ विभाजित बनाएर पार्टीलाई एकरूपताबाट चाहिँ विखण्डन गरेर सभापति बन्नुभयो।
यसो हो नि त, म बाजुराबाट बाजुराका क्रियाशील सदस्यहरूले क्षेत्रीय प्रतिनिधि चुन्यो, क्षेत्रीय प्रतिनिधिहरूले हामीले महाधिवेशन प्रतिनिधिहरू निर्वाचित भयौँ। म जस्तै देशभरिका 54% महाधिवेशन प्रतिनिधि साथीहरू निर्वाचित भएर आउनुभयो। हामीलाई के लाग्यो भने जेनजी आन्दोलन भन्ने गर्नुभएको छ धेरै साथीहरूले। मैले चाहिँ त्यसले जेनजी आतङ्क भन्ने गरेको छु, मेरो अलि त्यसमा फरक मत छ।
किन आतङ्क भन्नुभयो?
आतङ्क त होइन, यस्तो भयो, स्वयं नेताहरू किन बोल्न सकेनन् त्यसमा म अचम्म लागिरहेको छ।
त्यत्रो बलिदान, त्यति कुर्बानलाई चाहिँ तपाईँ आतङ्क भन्दैन?
स्वयं नेताहरूको घरबार जलेको छ,
तपाईँको सभापतिले त यसलाई हामी आत्मसात गर्छौँ भने हो नि।
सिंहदरबार, सर्वोच्च सिंहदरबार जलेको छ, सम्मानित सर्वोच्च अदालत जलेको छ, हाम्रो हिस्ट्री खतम भएको छ। अनि यसलाई चाहिँ विद्रोह भनेर चाहिँ नेताले किन परिभाषित गर्नुभयो? यो एक हिसाबले भन्ने हो भने तपाईँले भने जस्तो यो
तपाईँले किन भन्दै हुनुहुन्छ भन्नुहोस् यहाँ? तपाईँलाई त के आरोप छ? तपाईँहरूको चाहिँ पार्टी संस्थापन पछिलाई के आरोप छ भने देउवाको घरमा चाहिँ ढुङ्गा मुढा हान्ने त गगन थापाको मान्छे हुने चाहिँ संवाद त उठाइ त तपाईँ सुन्नु भएन, अनि तपाईँलाई चाहिँ फेरि चाहिँ आएर यो संवाद जवाब दिने
एक हिसाबले यो आतङ्क थियो होइन। यस्ता कुराको टिप्पणी गरिरहनु हुँदैन होइन।
हो कि नि? तपाईँ देउवा घरमा चाहिँ ढुङ्गा मुढा गर्ने तपाईँहरू होइन,
त्यो कुन लेभलको होइन, कुन लेभलको मान्छेले भन्यो भन्ने कुरा हो। स्वयं शेरबहादुर देउवाले नभनेको कुरा होइन, को प्रभावशाली नेताले पनि भन्ने छुट त तपाईँ घरमा आगो लगायो भनेपछि पहिले भन्ने अधिकार तपाईँको होला नि त।
प्रभावशाली नेताले भन्नुभयो, काङ्ग्रेसका नेताले,
कहीँ शेरबहादुर देउवाले गगन थापा मान्छेले चाहिँ मेरो घर जलायो, म माथि चाहिँ आक्रमण गर्न लगायो भनेर बोल्नुभएको सुन्नुभएको छ?
सारा काङ्ग्रेसका नेता त भन्दैछ नि त।
कुनै विज्ञ थियो? सारा कुरा छोडिदिनु न, पहिलो राइट त पूर्व प्रधानमन्त्री पार्टीको तत्कालीन सभापति शेरबहादुर देउवाको हो नि त।
गगन थापाले मान्छे पठाएर देउवालाई कुटाउन लगाए, पिट्न लगाए,
कहीँ कतै होइन। तपाईँ मलाई एउटै कुराको जवाफ दिनु कि म दिन्छु, म आउँछु।
यसको जवाब दिनु तपाईँ पहिला।
कहीँ कतै पनि आदरणीय शेरबहादुर देउवाले मेरो घर जलाउन गगन थापाका मान्छे प्रयोग भए मलाई आक्रमण गर्न गगन थापाका मान्छे प्रयोग भयो भने काहीँ पनि भन्नुभएको छैन। उहाँले नभनिकन त्यो हल्लामा को कोले के के भन्छ, जता कागले कान लाग्यो त्यतै दगुर्नु पनि भएन।
होइन, तपाईँले सोध्नु भयो गगन थापालाई, तपाईँले मान्छे पठाउनु भयो कि देउवा घरमा ढुङ्गा मुढा गर्नुको लागि भन्ने तपाईँले सोध्नु भएन?
होइन, त्यसो भयो भने त प्रश्न त उठ्ला नि त, घर त गगन थापाको पनि जल्यो, अनि उहाँकै मान्छेहरू प्रयोग गरे हो त गगन थापा घर जलाउन, सिंहदरबार पनि जल्यो, उहाँकै मान्छेहरू गएर सिंहदरबार जलाएको हो त, सर्वोच्च अदालत जल्यो, त्यो कसले जलायो?
बीपी स्मृतिको मञ्चमा चाहिँ नि यो संवाद उठ्यो, त्योभन्दा पहिला पनि यो संवाद उठ्थ्यो, नउठेको होइन।
कसले उठायो?
गगन थापाका मान्छेहरू चाहिँ नि देउवाको घर चाहिँ जलाएको, तोडेको फोडेको, देउवामाथि प्रहार गरे।
कसले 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 उठाउनु भयो? यो लेभलको टिप्पणी कुन लेभलको नेताले गरे?
तपाईँले हेर्नु भएन, सुन्नु भएन, तपाईँले देख्नु भएन, प्रभावशाली नेता होइन।
मैले सुने हेरेँ, मैले सुने हेरेँ।
यो
त्यही भएर त्यस्ता तुच्छ कुराको तपाईँको यत्रो टेलिभिजनमा आएर चाहिँ त्यस्ता तुच्छ कुराको उत्तर दिइरहन चाहिँ मैले जरुरी ठानिनँ कि त्यो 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 भन्नु गगन थापाले शेरबहादुर देउवाको घर चलाउन पठाए, आक्रमण गर्न पठाए भन्नु त्यो हास्यास्पद हो, त्यो हास्यास्पद हो।
सामान्य विषय हो। हो कि प्रश्न पार्नु न त्यसो भए, होइन त्यसो भए
त्यो चाहिँ त्यो कुराको चाहिँ म तपाईँको टेलिभिजन कार्यालय यो टेलिभिजनबाट चाहिँ खेद प्रकट गर्छु।
तपाईँ जानुभएको थिएन त्यसो भए देउवा घरमा?
यस्ता खालका अभिव्यक्तिहरू भोलि ती भाइहरू जो जसले भने, जे जे भाषण गरे तिनीहरू नै गएर दाइ जय नेपाल भन्नुपर्छ भोलि बिहान गगन थापा घरमा गएर। या अहिले यताको आरोप के के लगाइरहनुहुन्छ, दाइ जय नेपाल त भन्नुपर्छ शेरबहादुर दाईलाई पनि, पूर्णबहादुर दाईलाई पनि। हाम्रो दाई संस्कृति नै छ पार्टीभित्र, होइन?
तपाईँले फोन गरेर सोध्नु भयो भने तपाईँले हामीलाई यस्तो आरोप लाउनु भयो, हामीले होइन भने तपाईँले भन्नु भएन उहाँलाई?
होइन, अब उहाँले त्यो बहकिएर केही कुरा कहिलेकाहीँ मान्छे उत्तेजनामा आएर ए तल ताली पकाइहाल्छन् कि भनेर मान्छेले भनिदिन्छन् नि त। अब त्यो को कोले के के भन्छ त्यो कुराको जवाफ नदिउँ। यी भोलि बिहान शेरबहादुर दाई आउँदै हुनुहुन्छ नि त, उहाँ स्वास्थ्य उपचारपछि चाँडै नेपाल फर्किने कुरा गर्नुभएको छ, चाँडै आउनुहुन्छ, उहाँले भन्नु होला नि त। यी उहाँले त्यो कुरा भन्नुभयो भने त्यो बेला बसको विषय बनाउला नि त।
उहाँलाई त कसरी थाहा हुन्छ? खुकुरी लागेको मान्छेलाई के थाहा हुन्छ त? कहिले हान्यो, कहिले पिट्यो, कहिले कुट्यो, कहिले घर जलायो, के थाहा हुन्छ त उहाँलाई?
हो, उहाँमाथिको आक्रमण निन्दनीय छ, त्यो कुराप्रति के कुरामा लाग्छ तपाईँलाई?
तपाईँ पनि पुग्नुभयो त्यसो भए ढुङ्गामुढा गर्नुमा?
लाग्छ तपाईँलाई? त्यस्तो पनि लाग्छ? त्यस्तो पनि सोध्न सक्नुहुन्छ तपाईँले?
तपाईँका नेताहरू भन्दैछन्, संस्थापन पक्षका नेताहरू चाहिँ गएर कुटपिट गरे भन्दैछन्, हामीले प्रश्न नउठाउनु पाउने तपाईँहरूलाई?
शेरबहादुर देउवा भनेको नेपाल देशको 5 पटक प्रधानमन्त्री भएको मान्छे, उहाँ त सुदूरपश्चिमको मान्छे हो, सिङ्गो देशको धरोहर हो, नेपाली काङ्ग्रेसको पार्टी सभापति हो। अनि म जतिको मान्छेलाई तपाईँ गयो भनेर सोध्नुहुन्छ?
हो कि प्रश्न पार्नु नि त्यसो भए, जानुभयो भए जानु भएन तपाईँ?
त्यही भएर कुरा के हो भनेपछि हामी त प्रतिरक्षामा उत्रेको मान्छे हो। तपाईँले एकजना मात्रै नेपाल देशभरि जति बेला म मेरो कोठामै थिएँ, म टेलिभिजनमा हेर्दै थिएँ, शेरबहादुर दाईमाथि आक्रमण भएको घटना आयो। मैले उहाँको शिरमा बगेको रगत देखेँ आफ्नो आँखाले, जुरुक जुरुक भयो शरीर, एकदमै त्यो सहनै सकेन, त्यसै एकदमै अप्ठ्यारो महसुस भयो। र सिङ्गल एकजना हो योगेन्द्र रावल, शेरबहादुर दाईमाथिको आक्रमण निन्दनीय छ, अब हामी कोठामा बस्नु हुँदैन, शिरमा कपन बाँधेर उत्रिनुपर्छ भनेर चाहिँ म, पुष्प साई लगायतका मान्छेहरू के अरे हामीले नै त्रिचन्द्र कलेज अगाडिबाट कीर्तिपुरबाट त्रिचन्द्र गएर त्यहाँबाट आन्दोलनको सुरुवात गरेर सुरुवात हामीले गरेका थियौँ।
तपाईँ बोल्नुभयो,
भनेपछि अनि हामी यो लेभलका मान्छेहरूलाई त्यो खालको आक्रमण के आरोप लाउँदाखेरि कता कता त्यो के भन्छ त्यो अलि नमजा लाग्ने।
खेद लाग्छ।
हामी त पार्टी बलियो बन्नका निम्ति के अरे पार्टीको सभापति भनेको संस्था हो, संस्था बलियो भन्नुपर्छ भन्ने हो।
त्यसपछि घटनाहरू हो नि त। त्यसपछि 2 दिनपछि विज्ञप्ति आयो, सामाजिक सञ्जालमा चाहिँ नि आउनुभयो दुईवटा तपाईँका महामन्त्री तत्कालीन अहिलेका चाहिँ सभापति उपसभापति।
हजुर हजुर
जेनजीको हामी साथमा छौँ, अब चाहिँ हामी विशेष महाधिवेशन गर्नुपर्छ।
हजुर हजुर
उता देव अस्पतालमा हुनुहुन्छ, मनोज एकदम चाहिँ कमजोर अवस्थामा चाहिँ देव अस्पतालमा हुनुहुन्छ, तर यहाँ अर्कै सट्टाहरू सुरुवात भएर हस्ताक्षर सुरु भयो नि त।
हजुर हजुर। हस्ताक्षर
यस्तो अवस्थामा तपाईँले गर्नुभयो, फेरि तपाईँहरूमाथि आरोप पनि छ अहिले देउवा घरमा ढुङ्गा मुढा हान्ने भन्ने। तपाईँले भन्नुभयो मैले विज्ञप्ति निकालेँ, म सडकमै आएँ देउवालाई जोगाउनुको लागि।
हजुर
त्यसको 2 दिनपछि फेरि सामाजिक सञ्जाल महामन्त्रीहरू आउनुहुन्छ, अब यो तरिकाले हामी अगाडि बढ्न सक्दैनौँ, अब चाहिँ देउवालाई बोक्न सकिँदैन, अब हस्ताक्षरमा जुटौँ साथीहरू भन्नुभयो, उहाँ अस्पताल हुनुहुन्थ्यो, तपाईँहरू अस्पतालमा जुट्नुभयो। यो सान्दर्भिक थियो घटनाहरू
त्यसको दुईवटा सन्देश थियो त्यसलाई होइन।
होइन? सन्देश के के हो त्यो अर्को पाटो होला। देउवा अस्पतालमा हुँदाखेरि, उपचारमा हुँदाखेरि, खुकुरी प्रहार हुँदाखेरि यो गर्नुपर्ने दृश्य ठिक थियो, तपाईँहरूको लागि ठिक होला, क्रान्ति होला, त्यो अर्को पाटो छ, तर घटना ठिक थियो त्यो।
तपाईँको प्रश्न सकियो होइन।
कुरा के भनेपछि जो मैले जेनजी आतङ्क भने, कसैले यसलाई विद्रोह भन्छन्, हेर्ने आफ्ना आँखाहरू छन्, हेर्ने आफ्ना सोच्ने आफ्ना दृष्टिकोणहरू छन्। कुरा कहाँनिर भयो भने पार्टीभित्र नयाँ ढङ्गले जानुपर्छ भन्ने कुरामा म लगायत म आफू पनि हो नि त हस्ताक्षरकर्ता त होइन र। त्यसको भारी आज देशी विदेशीलाई बोकाउने, कहिले गगन थापालाई मात्रै बोकाउने, कहिले विश्वप्रकाशलाई मात्रै बोकाउने होइन, त्यसको भारी हामीले पनि बोक्नुपर्छ। त्यो भनेको त्यो होइन त्यो होइन, काङ्ग्रेस पार्टीभित्र आमूल रूपान्तरण हुनुपर्छ।
यता खेद प्रकट पनि गर्नुभयो, यता देउवालाई हटाउनुपर्छ भन्ने पनि पक्षमा हस्ताक्षर गर्नुभयो तपाईँले।
अब नयाँ पुस्तालाई अवसर दिनुपर्छ र पुरानो पुस्ता जो हामीसँग छ, आदरणीय पूर्व पार्टी सभापति लगायतको पुस्ता, उहाँहरू हाम्रो अभिभावकीय भूमिकामा हुनुपर्छ र पार्टी चाहिँ अब युवाहरूले चाहिँ रन गर्नुपर्छ, ड्राइभ गर्नुपर्छ भन्ने कुरामा मेरो पनि के छ, सहमति छ। त्यो बाटोमा म गएँ। विशेष महाधिवेशनको दौरानमा हामी यहाँसम्म आइपुगेका छौँ। र जेनजी विद्रोह जहाँसम्म अर्को गयौँ, शेरबहादुर दाईमाथिको आक्रमण, नेपाली काङ्ग्रेस पार्टी कार्यालयमाथिको आक्रमण, सर्वोच्च अदालतमाथिको आक्रमण, सिंहदरबारमाथिको आक्रमण, तपाईँहरूका जस्ता यी मिडियामाथिको आक्रमण, यी सबैको विरुद्धमा त्यो कुनै विद्रोह थिएन, त्यो विध्वंस थियो।
त्यसपछि तपाईँले भन्नुभयो
कसैको घर जलाउने, कसैलाई घरबार विहीन बनाउने, पार्टीलाई क्रान्ति थिएन, त्यो विध्वंस थियो।
त्यो विध्वंस थियो, क्रान्ति थिएन।
पार्टीको सभापति श्रद्धेय शेरबहादुर देउवा जस्तो आदर्शवान मान्छेमाथि चाहिँ आक्रमण गर्ने, त्यो कुनै विद्रोह हुन्छ? त्यो विध्वंस थियो, त्यो आतङ्क थियो। त्यसलाई चाहिँ निर्मूल पार्न पर्थ्यो। त्यहाँ कता कता पार्टीका नेताहरू, केवल काङ्ग्रेसका नेताहरू मात्रै होइन, अन्य पार्टीका नेताहरू पनि अलि गुपचुपमै बस्नुभयो, अलि किन डराउनु भयो थाहा छैन। तर उहाँहरू जसरी हामी नभन्दै 25 गते नै त्रिचन्द्रबाट जसरी हामीले सुरुवात गरेका थियौँ, उहाँहरूले आह्वान गर्नुपर्छ।
अर्को पाटो विषयमा यो प्रश्न टुङ्ग्यो किन यो विषय सन्दर्भ जोडेर तपाईँलाई मैले जोडिहालेँ। देउबामाथि चाहिँ नि यति देउबाले अपराधी गरेका थिए कि तपाईँले प्रश्न पार्नु होला, त्यसपछि घटना रोकिएन नि त, बाँकी त बाँकी थियो नि त्यसपछि घटना। त्यसपछि तपाईँले के भन्नुभयो, अब देउबाको अनुहार लगेर चाहिँ नि गाउँ गाउँमा चाहिँ जित्नु सकिँदैन, देउबाको अनुहार देखाउनु मिल्दैन भन्नुभयो। त्यसपछि टिकट पनि उहाँलाई दिइएन। सम्भवतः उहाँको अन्तिम इच्छा चाहिँ लड्ने थियो भन्ने पनि संवाद सुनिन्थ्यो, त्यो त तपाईँहरूको पाटो होला।
हजुर,
फेरि चुनावमा जानुभयो, चुनावमा हारेर आउनुभयो, कम सङ्ख्यामा जित्नुभयो, त्यहाँ पनि तपाईँहरूको आफ्नै दाबी छ। फेरि हामी भएर मात्रै पार्टी जोगिया हो, नत्र त पत्ता साफ हुन्थ्यो। फेरि त्यो कसले भन्दैछ, आफै हारेको सभापतिले भन्दै हुनुहुन्छ फेरि सर्लाहीमा गएर म तर प्रश्न पार्नु है, सत्य त सत्य बोल्नु पर्ला नि त। त्यसपछि फेरि तपाईँहरूको आरोप के थियो, इतर समूहले सहयोग गरेन, देउबा चाहिँ अरू अरू भाषणमा जानु पर्दैन थियो, उहाँले चाहिँ अरूको लागि चाहिँ हिँड्नु पर्दैन भने पनि भन्ने पनि फेरि तपाईँहरू, हार्ने पनि तपाईँहरू, उहाँको जानु पनि हुँदैन भन्ने तपाईँहरू, यति अत्याचारी गरेको थियो देउबाले पार्टीभित्र।
निर्वाचनको यसो छ, उहाँले का कमी कमजोरी हजार होलान्, केही राम्रा गुणहरू हेर्ने हो, नेपाल देशका लागि कन्ट्रिब्युसन गरेको कुरा हेर्ने हो भने त्यस्तै 2000 राम्रा काम पनि होलान्। तर राजनीति समयलाई चिन्न सकिएन, समयलाई बुझ्न सकिएन भनेपछि कहिलेकाहीँ नसुन्नुपर्ने कुराहरू सुन्नुपर्छ, नदेख्नुपर्ने दृश्य। तपाईँ हामीले शेरदामाथिको आक्रमण त हेर्न चाहेको दृश्य होइन नि त, दृश्य देख्नु पऱ्यो, त्यो दुःखद छ होइन। राजनीतिज्ञले समयक्रमसँगै आफू आफ्नो सान्दर्भिकता कहिलेसम्म छ त्यो कुरा बुझ्नुपर्छ।
अनि तपाईँहरूबाट बाइकटको कुरा गर्दैछु नि, यो अन्य कुरा अर्को छ, ठिक छ, तपाईँहरूबाट भन्नु खोजेँ कि
त्यो आजका गगन थापाले पनि बुझ्नुपर्छ। जहाँ सुदूरपश्चिम लगायत म त निर्वाचनको बेला सुदूरपश्चिमभरि नै लगभग लगभग धेरै जिल्लामा गएँ, यता काठमाडौँ पनि नजिकबाट निहालेँ। काठमाडौँ विश्वविद्यालयमै बस्ने हुनाले लगभग लगभग विश्वविद्यालयबाट आफूले चिनी जानेका कता कता साथीहरू निर्वाचन लड्दै हुनुहुन्थ्यो, उहाँहरूको पनि म सम्पर्कमा थिएँ। सुदूरपश्चिममा शेरबहादुर देउवाको टिकटको विषय जहाँ छ, उहाँलाई शेरबहादुर देउवालाई टिकट दिँदा केही बिग्रिन्थेन। 5 चोटि प्रधानमन्त्री भएको मान्छे हो। उहाँले अन्तिम पटक म लड्छु लड्छु हार्नु भएको पनि थिएन।
उहाँले कहिले हारे पनि त थिएन नि।
फेरि डडेलधुराको सेन्टिमेन्ट शेरबहादुर देउवा चुनाव लड्दै गर्दा त्यहाँ हार्ने परिस्थिति पनि थिएन। फेरि को कोले के के भन्यो, फेरि गगन थापाका सारा कुरा ठिक थिए भनेर चाहिँ म यहाँ वकालत गर्न पनि आएको होइन। या शेरबहादुर दाईका कसैका सबै कुरा ठिक थियो।
तपाईँ त न्यायिक पक्ष, तपाईँ अधिवक्ता पनि हो नि, तपाईँले सत्य बोल्नुपर्छ,
कुरा के हो भने डडेलधुरामा शेरबहादुर दाई चुनाव लड्दा अस्ति पनि जित्ने अवस्था नै थियो, जित्नुहुन्थ्यो। त्यसले एक दुई सिट सुदूरपश्चिममा थप पनि हुन्थ्यो।
थप पनि हुन्थ्यो, तर दिनु भएन।
तर अर्को कोणबाट चाहिँ सोचौँ, शेरबहादुर दाई 5-5 पटक चाहिँ प्रधानमन्त्री पनि बन्नुभयो। त्यो 5-5 पटक प्रधानमन्त्री बन्दा निर्वाचन लडेरै बन्नुभयो। त्यो निर्वाचन लड्दाको सहयात्री त नयनसिंह महर पनि हुनुहुन्थ्यो, कहिले उहाँको एजेन्ट बस्नुभयो, उहाँले नै नेपाल विद्यार्थी सङ्घको अध्यक्ष बनाउनु भएको हिजो। उहाँको पनि उमेर त 54-55 भयो नि त होइन र? आखिर समय त बराबरै उस्तै उस्तै त हो नि, कोही 80 वर्ष बाँच्ला नेपाली, कोही 100 वर्ष होला, कोही छैन।
सबै प्रधानमन्त्री हुन्छ भन्ने कुरा छैन नि, सबै कोही पनि प्रधानमन्त्री हुँदैन सबै।
प्रधानमन्त्री कुरा अवसरको कुरा, अवसरको कुरै गर्दाखेरि एकातिर यत्रो पाँच पाँचपटक प्रधानमन्त्री पनि भइसकेँ, के अरे मन्त्री पनि भएँ, सारा देश पनि सम्हालेँ। अब एकचोटि मेरै कार्यकर्ता के अरे नयनसिंह महर निर्वाचन लडेका छन्, एकचोटि एक मत मैले चाहिँ हाल्न जान्छु, मेरो त्यो कर्तव्य भन्ने उहाँले पनि ठान्नु भएन।
तपाईँहरूले भन्नुभयो होइन, तपाईँको अनुहारले गाउँमा चाहिँ हामी लखेटिन्छौँ, तपाईँ जानु हुँदैन, मलाई देशै छोडिदिनु भयो, के फरक पऱ्यो त्यसपछि?
होइन होइन होइन, अब त्यो टर्मिनोलोजी कसरी यसो होइन,
अनि हामी हौँ, हामी चाहिँ लोकप्रिय, अति लोकप्रिय, हामी जनतामा हाम्रो चाहिँ एकदम चाहिँ राम्रो छ भन्ने मान्छे आफै हार्नुभयो
यसो कसको अनुहार कहाँ देखाउँदा कहाँ हारिने भन्ने कसैले त्यो ऊ पनि थिएन, त्यो खालको होइन, त्यो खालको रिसर्च पनि कसैले यसो भयो क्या।
भने होइन। तपाईँहरूले गगन थापाले भने होइन यो संवाद बोल्नुभयो भने उहाँले त
गगन थापाले भनेका सबै कुरा सत्य हुन्छन्? हुँदैन नि त, होइन र?
त्यो तपाईँहरूलाई थाहा होला नि।
शेरबहादुर दाइले भनेका सबै कुरा सत्य हुन्छन्? विवेक प्रयोग गर्ने हो नि त मान्छेले कहिलेकाहीँ। गगन थापाले भनिदिनु पऱ्यो, ल कहीँ पनि नजानुहोस्, तपाईँ पार्टीको सदस्य पनि नबन्नुहोस् भन्दा शेरबहादुर दाइ नभनिदिने त।
ए तपाईँहरूले भने सब कुरा मान्नु पर्यो।
शेरबहादुर दाइले एउटा कुरा थाहा पाउनु पर्थ्यो, हो ठिक छ उहाँले केही गर्नु भएन, ल कहीँ नजाने अनुहार नदेखाउने त्यो कुरा ठिक छ, तर पाँचचोटि देशको प्रधानमन्त्री भएको मान्छेले मैले मतदान गर्नुपर्छ भन्ने थाहा पाउनुपर्छ कि पर्दैन? उहाँले मतदान गर्न किन जानु भएन? मतदान गर्न जानुपर्छ।
तपाईँहरू कुरा जोड्नु त्यसो भए हामी लोकप्रिय हौँ, हामी चाहिँ राम्रो हौँ भन्ने मान्छेले किन जित्नु सकेन? हामी युवा छौँ, हामीले अवसर पाउनुपर्छ, हामीले राम्रो गरेका छौँ, किन जित्नु भएन? त्यो पनि त प्रश्न होला नि।
त्यही भयो, पार्टीमा एकता भएन। पार्टी एकता नहुनुको पछाडि पर्दा पछाडिका के तपाईँले पनि देख्नुभयो, तपाईँले त्यहीँनिर होइन होइन त्यो तपाईँले
दुई दिन पछाडि एकता गरेर त यहाँ पार्टी एक नम्बर पार्टी बन्यो। रविको पार्टीको इतिहास छैन, बालेनको कुनै इतिहास छैन, एकाएक पार्टी बनेर चाहिँ उहाँहरू जित्नुभयो भने यत्रो चाहिँ पुरानो पार्टीका चाहिँ नेताहरू चाहिँ फुट्दैमा तपाईँहरू लोकप्रिय भए त तपाईँलाई जिताउँछ नि जनता, जिताउँदैन?
होइन, तपाईँले एक खालको सर्कुलर सुन्नुभयो नि त होइन र? त्यहीँ के अरे अडियो नै आयो, त्यहीँ डडेलधुराको छिमेकी जिल्ला बैतडीको होइन, आदरणीय चतुरराज चन्द उम्मेदवार हुनुहुन्थ्यो। त्यहाँको एकजना महासमिति सदस्य टेलिफोनमा भन्दै हुनुहुन्थ्यो कि फलाना दाइको इज्जत जोगाउनका निम्ति पनि त सुदूरपश्चिम चाहिँ सारा हराउनु पऱ्यो, काङ्ग्रेस हार्दा मात्रै फलाना दाइको इज्जत जोगिन्छ भन्ने भएपछि सुन्न एकैछिन त्यो देशभरि त्यो ढङ्गले गएपछि म्यासेज एकतिर चाहिँ आफै के उहाँहरूले त्यो बेला पार्टी फुटाएर जानु पर्थ्यो, त्यो पनि क्षमता उहाँहरू राख्नु भयो भने, त्यो दम राख्नु भयो भने एकैछिन मैले भने
त्यो ठिकै छ त्यसो भए। अर्को कुरा प्रश्न पारौँ, सबसे बढी सिजिने को सुदूरपश्चिम हो?
हो।
प्रश्न हुनु तपाईँहरू
फेरि उहाँहरू टिकट लिएर पनि जानुभयो, जस्तो अहिले नै हुनुहुन्छ नि त एनपी साउद दाई, सुदूरपश्चिमको प्रभावशाली नेता, उहाँ गगन थापा सभापति मानेर टिकट लिएर पनि जानुभयो, चुनाव पनि लड्नुभयो, हार्नु पनि भयो।
हार्नु पनि भयो।
यता शेखर दाई टिकट पनि लिनुभयो, आफूले भनेका मान्छेलाई टिकट पनि दिलाउनु भयो। अनि अहिले आएर चाहिँ के अरे फेरि यो गालीगलोच सम्मेलन गर्दै हिँड्यो भनेपछि यस्ता कुराको त कुनै तुक छैन नि त होइन।
तर गगन थापा पनि त असफल भयो नि।
असफल पार्न व्यक्तिलाई राजनीति भनेको त सादा खेल हो नि त। गगन थापाले सारा मान्छे चाहिँ गगन थापा हराउनुपर्छ, गगन थापाले जित्दाखेरि त हाम्रो इमेज डाउन हुन्छ भनेर लागेपछि कसरी हुन्छ त होइन?
टिम जिताउनुको लागि पनि क्याप्टेनको महत्त्वपूर्ण भूमिका हुन्छ, मिलाउनु पर्यो त्यो त, अनुकूलतामा चाहिँ हिँड्न सक्नु पर्यो।
प्रतिस्पर्धा होइन, हामी आन्तरिक प्रतिस्पर्धा गऱ्यौँ, ल यसो हो, यसो हो होइन।
यो त कस्तो कुरा भयो भने रोनाल्डोलाई चाहिँ टिमले सहयोग गरेन, कप्तानको पनि त भूमिका हुन्छ नि त्यसमा, हुँदैन?
गगन थापालाई कहाँ हराउनु पर्थ्यो उहाँहरूले भनेपछि अब विशेष महाधिवेशनबाट नियमित महाधिवेशनमा जानुपर्छ नि त। गगन थापालाई त्यहाँ हराउने हो नि त।
गगन थापा आफै हार्नुभयो भन्नुभयो, सरलाईमा हार्नुभयो भने के
उहाँहरूको त्यो क्षमता थियो भने, उहाँहरूको अलिअलि कमन सेन्स थियो, अलिअलि बुद्धि थियो भनेपछि त गगन थापा हराउने ठाउँ भनेको त गगन थापाले त के उहाँहरूलाई एमालेसँग लड्दा हराउनु भयो, माओवादीसँग लड्दा हराउनु भयो, रासोपासँग लड्दा हराउनु भयो, होइन नि त।
कोसँग
उहाँले त गगन थापाले त पार्टीभित्रको आन्तरिक निर्वाचनमा हराउनु भयो नि त, पार्टीभित्रको विधानमा भएको व्यवस्था कार्यान्वयन गर्नुभयो नि त।
कसलाई हराउनु भयो?
तर उहाँहरूले चाहिँ हो, उहाँहरू आउनु
तपाईँले निर्वाचन गराउनु भयो, विशेष निर्वाचन थियो, मतदान थियो, कहाँनिर मतदान थियो?
दुईवटा कुरा हुन्छ नि त, सर्वसम्मत गर्न मिल्दैन भन्ने होइन होइन होइन, सर्वसहमतिमा जाँदाखेरि त निर्वाचन हुँदैन नि त।
न पुरै पार्टी थियो न मतदान थियो, तपाईँहरू चुनावबाट जितिरहेको भन्नुहुन्छ। त्यो कुरा भन्नु नि त्यसले चुनाव जित्नु त भएन नि उहाँले त, त्यो पनि 54% सर्वसम्मति हो,
सर्वसम्मत बन्नु त झन् राम्रो हो नि त। 51% त हुन्छ भने 54% त बढी हो नि त होइन।
त्यसलाई मतदान त भन्नु मिल्दैन नि त।
सर्वसम्मत नेतृत्व चयन भए त उहाँका लागि त राम्रो कुरा हो नि त।
सर्वसम्मत भने पनि के हो, सम्पूर्ण पार्टीको चाहिँ नि एकताबद्ध भएको ठाउँमा चाहिँ नि आउनेलाई चाहिँ सर्वसम्मत भनिन्छ।
हो त्यो। अब बाँकी अब उहाँले एकताबद्ध गराउनुहुन्छ नि त। त्यहाँ महाधिवेशन स्थलमा उपस्थित भएका 54% महाधिवेशन प्रतिनिधिहरूको उहाँ सर्वसम्मत हुनुभयो। अब अनुपस्थित भएकाहरूको चाहिँ तेरो सहमति छ कि छैन भनेर डडेलधुरा खोज्न जाने कुरा पनि भएन, मोरङ खोज्न जाने कुरा पनि भएन।
अब त्यसो भए तपाईँ हामीसँग टाइम छ, मैले त यहीँ रोकिहालेँ।
त्यसो एकताको पक्ष तपाईँहरू संवाद जोड्नुहुन्छ,
एकदमै पार्टी
युवा नेता लागिराख्नु भएको छ तपाईँहरू?
एकदमै एकदमै हामी त भेटेर पनि भनिरहेका छौँ, खुला यस्तै टेलिभिजनहरूबाट पनि भन्छौँ, पार्टी मिल्नुको विकल्प छैन।
मिल्नुपर्छ अब पार्टी,
पार्टी मिल्नुपर्छ, मिलाउने दायित्व अझ पनि सधैँ पार्टी साथी गगन कुमार थापाको। तर जो अग्रज नेताहरू पार्टी सदस्यता लिन पनि हिचकिचाहट गर्ने, कतै गगन थापाको हस्ताक्षर भएको तल आउँछ कि भन्ने होला उहाँलाई, पार्टी सभापति उहाँले स्वीकारिसक्नु भएको छ भने उहाँहरूको योभन्दा इज्जत पाउने अर्को ठाउँ छैन।
उहाँहरूले पनि संवाद चलाउनु पर्छ। अब संवाद जोडौँ सरकार।
त्यसैले उहाँहरू चाहिँ निर्विवाद ठुलो मन गराएर गगन थापाको पनि त अभिभावक हो नि त उहाँहरू। गगन थापाले पनि उहाँहरूलाई दाई भन्नुहुन्छ, पूर्णबहादुर दाई भन्नुहुन्छ, सर्वहात दाई भन्नुहुन्छ।
गच्छदालले छोरा सामान भन्दै हुन्थ्यो, मेरो छोरा छोराको मान्छे हो गगन थापा।
हजुर हो, छोरा हो, सबैको छोरा सरहको मान्छे गगन थापा। हाम्रो उमेरको मान्छे देशको प्रधानमन्त्री बन्ने सकिया, प्रधानमन्त्री उहाँले स्वीकार्नु भएको छ, स्वीकार्नु पऱ्यो नि त, जनताले मत दिएपछि प्रधानमन्त्री स्वीकारिसक्नुभयो, अनि पार्टीको सभापति पनि मान्छु भनिसक्नुभयो। भनेपछि किन अब त्यो के अरे मर्ने बेला हरियो काँक्रो भने जस्तो किन फेरि कहाँ दुःख गर्न जानुहुन्छ उहाँहरू, किन सङ्गठन गर्न फेरि गाउँ गाउँ अर्को पार्टी खोलेर किन दुःख गर्न जानुहुन्छ?
एकता गरौँ, अब एकता गरौँ,
उहाँहरूको त एकदमै भविष्य, अझ पनि भविष्य, उहाँहरू जे जे पाउनुहुन्छ अग्रज नेताहरू यही पार्टीभित्र पाउनुहुन्छ, जे सम्मान पाउनुहुन्छ हामीबाटै पाउने हो।
पार्टीबाटै पार्टी।
त्यही भएर उहाँहरू भाग्नु हुँदैन, उहाँहरू सानो मन पनि गर्नु हुँदैन, पार्टीको सदस्यता अद्यावधि गर्नुपर्छ।
तपाईँहरूलाई शुभकामना छ,
चाँडोभन्दा चाँडो आदरणीय पार्टी साथी गगन कुमार थापाले 15औं महाधिवेशनको ग्यारेन्टी गर्नुपर्छ। उहाँहरूसहित सिङ्गो पार्टी जोडिएर फेरि नेपाली काङ्ग्रेस स्थानीय निर्वाचन लगायत आगामी निर्वाचनमा अगाडि बढ्नुपर्छ।
अगाडि बढ्नुपर्छ। अब संवाद जोडौँ सरकारको।
हजुर
बहुमतको सरकार अहिले सत्तामा छ, तपाईँहरू चाहिँ विपक्षमा भइसक्नु भएको छ, तर तपाईँहरू जस्तो युवाहरूले चाहिँ सत्य बोल्नुपर्छ।
हजुर,
वर्तमान सरकारले कस्तो गरिरहेको छ, ठिक छ,
यसो छ, उहाँहरूले 100 दिनमा 100 काम भन्नुभयो, हामीले 100 दिन पर्ख्यौँ,
सन्तोषजनक छ त्यसो भए काम
100 दिन पर्ख्यौँ। तर उहाँले सुरुवात कहाँ गर्नुभयो भन्दाखेरि उहाँले 100% बिगारिसक्नुभयो, देशै ध्वस्त बनाइसक्नुभयो त भन्दिनँ म। तर उहाँहरूबाट जे आशाको सञ्चार हुनुपर्थ्यो, 100 दिनमा मोटामोटी सबै काम गर्न सकिन्थेन होला, तर सरकार पोजिटिभ वेमा छ भन्ने बाटो चाहिँ उहाँहरूले देखाउन सक्नुभएको छैन। सुरुवात कहाँबाट गर्नुभयो भन्दा उहाँहरूले चाहिँ आफू निकट जो जो मान्छेहरूमाथि प्रश्न उठ्यो, उहाँहरूकोले भन्नुभएको छ एक वर्षपछि विकासको काम, एक वर्ष सुशासन।
सुरुवात गर्नु।
उहाँको गृहमन्त्रीमाथि चाहिँ प्रश्न उठ्यो, लामो समय गृह मन्त्रालय प्रधानमन्त्री मातहतै राख्नुभयो, उहाँ आफू राख्नुहुन्छ कि या अरूलाई दिनुहुन्छ कि उहाँहरूको विषय हो। तथापि सरकार सञ्चालनका विषयमा गृह मन्त्रालय जस्तो महत्त्वपूर्ण संस्थाका विषयमा तपाईँ हामीले क्वेसन गर्नुपर्छ। सुदन गुरुङमाथि प्रश्न उठ्यो, उहाँहरूले चाहिँ एउटा छलफल समिति बनाउनु भयो, लामो समय गृह मन्त्रालय रिक्त राख्नुभयो, उहाँहरूले लिएर चाहिँ के अरे फेरि गृहमन्त्री बनाउनु भयो, चोख्याउनु भयो।
त्यो त सफाइ पाइसक्नुभयो, त्यसमा प्रश्न भएन।
त त्यो उहाँले त्यही त नि आफैले समिति बनाउनु भयो, आफै सफाइ दिनुभयो, ल्याउनु भयो। अनि पार्टी सभापतिलाई सफाइ दिनका निम्ति आफ्नो पार्टी सभापतिलाई चोख्याउने बाटो कहाँबाट थियो भन्दा अदालतबाट। उहाँले अदालतमा के के गर्नुभयो, सम्मानित अदालतका विषयमा धेरै कुरा नजाउँ, म पनि कालै कोट लाएर बसिया छु। सम्मानित सर्वोच्च अदालतमा वरीयता कसरी मिचेर ल्याउनु भयो उहाँहरूले?
त्यहाँ त अधिकार प्रयोग गरे, अधिकार प्रयोग गरे नि त्यहाँ त।
प्रधान न्यायाधीश नियुक्त गर्दाखेरिका चलखेल, त्यहाँको सुशासन देख्यौँ। यसो विश्वविद्यालयमा बसियो लामो समय, विश्वविद्यालयमा हिजो लामो समय खुला प्रतिस्पर्धा मार्फत विश्वविद्यालयका पदाधिकारीहरू नियुक्त हुनुपर्छ भनेर सडकमा आवाज उठाउने मान्छे त मै होला नि त, हामी नै होला नि त। लामो समय उठायौँ, कति दुःख सुख त्यहाँ भए, कति घटनाक्रमहरू अगाडि बढे, तर उहाँहरूले त्यसको अहिले कसरी धज्जी उडाइरहनु भएको छ त्यो पनि हामीले देखिरहेका छौँ। स्वयं पार्टी सभापति त ल ठिक छ, जेल बस्नुभयो, उहाँमाथिको अनुसन्धान थियो, सरकारले मुद्दा फिर्ता लियो, तर अदालतलाई पनि सहयोग नगरेको, अदालतका विषयमा फरार प्रतिवादी, राज्यले खोजिरहेको फरार प्रतिवादीको पनि सरकारले मुद्दा फिर्ता लिने काम गर्यो, जीवी राईको मुद्दा फिर्ता लिने काम भयो। भनेपछि यो देशमा गरिब निमुखा अल्पसङ्ख्यक मान्छेहरूका निम्ति चाहिँ अदालत हुने, प्रशासन हुने, जेलनेल हुने, सबै चिज हुने, तर शक्तिशाली मान्छेका निम्ति केही पनि नहुने। आज रवि लामिछानेको त्यही क्याबिनेटले मुद्दा फिर्ता गर्दा के अरे मजाले अदालतले दिएछ, सर्वोच्च अदालतले अनुमति दिएछ, जिल्ला अदालतले अनुमति दिएछ। उहाँ चाहिँ म माथिको अब अभियोग के थियो भन्दाखेरि के अरे ठगी, सङ्गठित अपराध जस्तो जघन्य अपराधको मुद्दा चाहिँ फिर्ता हुने, स्वयं अदालतलाई सहयोग नगरेका अन्य व्यक्तिहरू जीवी राई लगायत जो उहाँका पार्टनरहरू हुन् तिनीहरूका मुद्दा फिर्ता हुने, त्यही क्याबिनेटले गरेको निर्णय। त्यो कसरी गर्यो भन्दाखेरि अदालतलाई काहीँ न काहीँ कतै न कतै
प्रभावमा पर्यो। त्यसो भए
अदालतलाई प्रभावमा पारे कि या नाङ्गो हस्तक्षेप गरे कि या कसरी गरियो।
पारियो।
एउटा उहाँले महाधिवक्ता कार्यालयको धज्जी उडाउनु भयो।
यसो थोरै छोडिहालेँ मैले,
महाधिवक्ताज्यूलाई मेरो प्रश्न छ, तपाईँको नैतिकताले कसरी दियो त्यो मलाई थाहा छैन। एउटा राज्यको नजरमा फरार अपराधी, अदालतको नजरमा फरार अपराधीको मुद्दा कसरी फिर्ता गर्नुभयो? त्यस्तो पनि हुन्छ।
प्रश्न पारिदिन्छु म। विगतमा काङ्ग्रेस एमाले हुँदाखेरि रविमाथि गरेको षड्यन्त्रको जाल झेलमा पारेर चाहिँ रविलाई चाहिँ जेलसम्म पुर्यायो। वर्तमान सरकारले उहाँलाई न्याय दियो भने संवाद त चलिरहेछ नि अहिले।
तपाईँलाई इन्ट्रेस्टिङ कुरा गर्नुभयो। तपाईँले रवि लामिछानेसँगको मेरो अन्तर्वार्तामा पत्रकार हुँदा सुन्नुभयो भने मेरो पनि विश्वविद्यालयतिर एउटा मुद्दा थियो। त्यो मुद्दा प्रचण्ड प्रधानमन्त्री भएको बेला
तपाईँले प्राध्यापकलाई लखेट्नुभयो, तपाईँले
क्याबिनेटबाट नै लखेटेको होइन, आरोप लगाएको थियो, लखेट्यो होइन, आरोप लगाएको थियो, होइन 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 कसलाई कुट्नु, हामी जस्तो मान्छेले होइन, हामी कुट्ने मान्छे होइन, होइन स्वयं मान्छेले पनि मलाई कुट्यो भनेको छैन, त्यो कुट्न पठायो कि भन्ने योजनाकार भनेको छ, योजनाकार भनेको थियो।
बाहिर आयो नि, तपाईँले लखेट्नुभयो कुट्नुभयो भन्ने त आएको होइन, तपाईँले कुट्नु भएन होइन त, सत्य बोलौँ न। तपाईँमा त्यो आरोप थियो यो, त्यसो भए न्यायालयसम्म पुग्नुभयो तपाईँ,
सुन्नु न, होइन आरोप थियो, योजनाकार भने आरोप हो नि त, कुट्नमा संलग्न थियो भनेर भनेन नि त, योजनाकार थियो भनेर, योजनाकार हो भन्यो होइन, योजनाकार भनियो।
योजनाकार हो त्यसो भए तपाईँ होइन? तपाईँ योजनाकार?
अनि योजनाकार भनिसकेपछि हट यस्तो पनि मुद्दा हुन्छ, यो सरकारवादी मुद्दा किन यस्तो गर्ने, विद्यार्थीहरूलाई किन दुःख दिने, अनावश्यक विद्यार्थीहरूलाई संलग्नता नभए मान्छेलाई किन जोड्ने भनेर सरकारले मुद्दा फिर्ता लियो।
हिजो तपाईँलाई काङ्ग्रेसले सहयोग गर्यो, काङ्ग्रेसको नेता थियो, काङ्ग्रेस सहयोग गर्यो,
सामान्य मुद्दा, सामान्य मुद्दा, सामान्य काङ्ग्रेस होइन, प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रचण्ड सरकारले गठन ठिक छ, गठबन्धनको सरकार थियो, सरकारले फिर्ता दियो।
गठबन्धनको सरकार थियो नि, तपाईँलाई जोगाइयो। हिजो रविलाई जेल हाल्नुभयो,
जोगाइएन, म भन्दैछु तपाईँलाई, जोगाइएन। हाम्रो मुद्दा क्याबिनेटबाट फिर्ता भयो। फिर्ता हुँदा रविजीले चाहिँ हामीलाई, रविजीसँग अन्तर्वार्ता भयो, फेरि उहाँको त फोनमा अन्तर्वार्ता हुन्थ्यो होइन, है योगेनजी अदालतले हेरिहाल्छ नि सबै कुरा, किन तपाईँ सत्ता शक्तिको दुरुपयोग गरेर चाहिँ यहाँ चाहिँ के अरे मुद्दा फिर्ता गराउने, भोलि अदालतले हेर्ला नि त भन्नुहुन्थ्यो नि त।
तपाईँलाई भने संवाद थियो, तपाईँसँग भएको संवाद थियो यो।
हो, रवि लामिछाने भन्नुहुन्थ्यो नि त। मेरो त उहाँको जस्तो मुद्दा पनि होइन, चोरीको मुद्दा पनि होइन, ठगीको मुद्दा पनि होइन, सङ्गठित अपराधको मुद्दा पनि होइन।
अनि रविले ठगेको चोरेको हो,
ल उहाँले त सङ्गठित अपराधको मुद्दा होइन त, ठगी होइन त।
फिर्ता भइसक्यो। कहाँ ठग्नुभयो उहाँले?
ल यत्रो
फिर्ता भइसक्यो।
अदालत त्यही भनेको, यत्रो अदालतमा करोडौँ मुद्दा, करोडौँ करोडौँ धरौटी राखेर अदालतले सफाइ दिनुपर्ने मान्छे, त्यत्रो जेल बसेको मान्छे, एकजना राजनीतिक त हामी त हो के भन्यौँ, सरकारले मुद्दा फिर्ता ल सरकारले हेर्ला, हामीलाई त अदालतले पनि अदालतमा पेस गर्नसम्म दिएन। अदालतमा, सर्वोच्च अदालतमा नै कता कता रोकिएर मुद्दा फिर्ता पनि रोकियो। तर आज रवि लामिछानेको त ड्याङ ड्याङ मुद्दा फिर्ता भइरहेछ। हिजो आज आफ्नो त्यत्रो ठगीको मुद्दा फिर्ता गराउँथ्यो भने हिजो हामीले किन क्वेसन गरे, आज उहाँलाई हामीले क्वेसन किन गर्ने, उहाँलाई न्याय दिन्थ्यो अदालतले दिइहाल्थ्यो नि त। किन यो फटाफट चोखिएर चाहिँ पुरा वासिङ मेसिन? अनि यही हो त सुशासन, यही हो विधिको शासन। अनि विश्वविद्यालयका नियुक्तिहरू हेर्नुहोस्, अन्य ठाउँका नियुक्तिहरू हेर्नुहोस्। अनि हिजो चाहिँ के अरे अलि सांसदहरूलाई चाहिँ अलि व्यवस्थित गर्नुपर्छ, जनताको प्रतिनिधि हो सांसद भनेको। सांसदले चाहिँ एउटा स्वकीय सचिव हुँदा चाहिँ काम कार्य सम्पादनमा सजिलो हुन्छ भनेर चाहिँ केही रिसर्चका आधारमै दिएको थियो होला नि त, होइन र? एक जिल्लाको प्रतिनिधिले एकजना कर्मचारी पाउने कुरा त्यो नेचुरल त थियो नि, प्राकृतिक जस्तै थियो। उहाँहरूले के के भन्नुभयो, कस्तो किसिमको गाली गलौज सामाजिक सञ्जालमा वाह भन्नुहुन्थ्यो। अहिले त हाम्रै के अरे साथीहरूले फेरि निर्णय गराउनु भएछ, किन गराउनु भयो होला, कि हामीले जानेको छैनौँ भन्न पऱ्यो।
त्यसो तपाईँले सुशासन दिनुभयो, प्रश्न पारौँ त्यसो भए बालेन सरकारले सुशासन दिन सकेन,
फेरि उहाँहरूले चाहिँ के भन्नुभयो भने जान्नेले छान्ने भनेर आउनुभयो, सकेन। उहाँ सुशासनको क्षेत्रमा त धज्जी उडाउनु भयो, जहाँ रविको ठगीको मुद्दा फिर्ता गरेर चाहिँ सुशासनको जग बसाल्न थाल्नुभयो। यसै गरिकन उहाँले ठगी मुद्दामा, सङ्गठित अपराधका मुद्दामा मुद्दा फिर्ता गर्दै जाने हो भने उहाँले चोख्याउनु भयो, उहाँले चोख्याउनु भयो।
रविलाई चोख्याउनु भयो। त्यसो भए तपाईँले उनाइ बालेन रविलाई चोख्यायो।
भोलि कुनै सरकार आउला, पुनः अनुसन्धान गर्ला, अर्को पाटो छ। जनमत भन्ने कुरा सधैँ स्थिर रहँदैन।
तर कैयौँ मान्छेले पक्राउ गरेको छ बालेन सरकारले, काङ्ग्रेसका कैयौँ नेता पनि पक्राउ परेका छन्, परे प्रश्न उठेका नेताहरू।
हिजो ठिक छ, त्यो त पक्राउ गर्ने कुरामा त मलाई अनौठो लाग्दैन।
यो त राम्रो पक्ष होइन,
हेर्नुहोस्, अहिले पनि उहाँहरूले चाह्यो भने यसो अन्तर्वार्ता गर्दै सुन्नुभयो, उहाँको सानो केही विरोध भयो भने अहिले यहाँबाट उठाएर लिने कुरामा पनि शङ्का नगरे हुन्छ। उहाँहरूप्रति त्यत्रो विश्वास त कसैलाई पनि छैन, कसैलाई पनि छैन, कसैलाई पनि छैन।
सुशासनको डन्डा हो यो, कदम हो,
तर कुरा के हो भने हरेक चिजको तरिका त हुन्छ नि त, होइन र?
तर्क मिलेको छैन।
उहाँको तरिका के मिल्यो त? उहाँले एकतिरबाट उठाउनुहुन्छ, छोप्नुहुन्छ, कसैलाई 15 दिन थुन्नुहुन्छ, कसैलाई 90 दिन थुन्नुहुन्छ, कसैलाई 60 दिन थुन्नुहुन्छ, अदालतले प्रमाण पुगेन भन्छ, छोडिदिन्छ, होइन? यदि त्यत्रो हतारो गर्नुभन्दा 15 दिन चाहिँ बडो अनुसन्धान गरेर उहाँहरूमाथि भएका अभियोगहरू साँच्चै हल्लाको भरमा छन् कि यो कसैले फैलाएको भ्रमका आधारमा छन् कि या तथ्यका आधारमा छन्, त्यो कुराहरूको खोजी गरेर मात्रै तथ्यका आधारमा छन् भने पक्राउ गर्ने, यदि छैन भनेपछि किन अनावश्यक मान्छेलाई दुःख दिनु, अरूका मान्छेलाई दुःख दिनु? ए हिजो त थियो सुरु सुरुमा मैले देखेँ रमेश लेखक केपी ओलीलाई थुन्दाखेरि एक खालको जनमत के थियो भन्दा वाह एकदमै भयङ्कर गर्यो, रातारात सुशासन आउने भयो, ठिक गर्यो भनेर ताली पट्काउनेको जमात त नेपालमा ठुलै थियो नि त, थिएन र?
यो पनि त अहिले भन्दैछन्, तपाईँले देख्नु भएन बालेनको सुशासनको डन्डा
थियो नि त। तर उहाँहरूलाई के भयो त? अभियोग पुष्टि भयो त। हिजो मान्छे मारेको अभियोगमा एक आन्दोलनमा गृहमन्त्री प्रधानमन्त्री थुनिने भए हिजो मात्रै आत्मदाहको घटना त भयो नि त, होइन र? यहीँ सुकुम्बासीहरू मरेनन् र, आत्मदाह गरेनन् र, अहिले मरिरहेका छैन। हिजो किर्तिपुरमा त्यहीँ के अरे आफ्नो गाडीभित्र आगो जलाएर आत्मदाह गरेको क्रूप दृश्य हामीले देखेनौँ र?
गाडीभित्र,
अनि यसमा बालेनजीलाई थुन्न मिल्ने कि नमिल्ने? सुदनजी के हेरेर बस्नु भएको छ? सुदनजीलाई थुन्ने कि नथुन्ने? थुने हुन्छ नि त।
यो उहाँलाई थुन्ने,
ल, अनि केपी ओलीलाई रमेश लेखकलाई थुन्नु मिल्ने त्यही केसमा, एक मान्छे मरेको अभियोगमा, ज्यान मार्ने उद्योगमा मुद्दामा केपी ओली प्रधानमन्त्री र गृहमन्त्री थुन्न मिल्ने, अनि उहाँहरू बादशाह हो, उहाँलाई थुन्न मिल्दैन?
उहाँले के गल्ती गर्नुभएको छ त्यसमा?
ल, केपी ओलीले के गल्ती गर्नुभएको छ?
भाद्र 23 र 24को त्यो घटनामा त उहाँहरूको चाहिँ नि जुन खालको चाहिँ सुझबुझ हुनुपर्थ्यो त्यो घटना नहुन दिनुको लागि, जुन खालको चाहिँ उहाँहरूको रणनीति हुनु, उहाँहरू असफल हुनुभयो, उहाँहरूको कारणले गर्दाखेरि चाहिँ घटना भयो भन्ने चाहिँ आरोप लाग्यो नि त उहाँहरूमाथि त। अनि यसमा बालेन शाह कसरी आरोप हुन्छ, उहाँहरूलाई कसरी किन पक्राउ गर्ने?
यसो भयो, भाद्र 23-24 गतेको घटनामा जसरी विद्यार्थी साथीहरूमा को निर्मम हत्या भयो, यसप्रति मेरो पनि खेद प्रकट छ।
छोटकरीमा, छोटकरी हामीसँग टाइम कम छ,
विद्यार्थी साथीहरू त्यसरी मारिनुहुन्थेन, हामी सँगै पढ्ने साथीहरूको शहादत हो, मारिनुहुन्थेन। उनीहरू त्यो मर्न र मार्नका निम्ति पनि गएका थिएनन्, भ्रष्टाचार न्यूनीकरण हुनुपर्छ भनेर गएका थिए।
छोटकरी हामीसँग टाइम कम छ, एकदम छोटो जवाब।
तर त्यो भित्र जसरी कालो कोट, कालो चस्मा, कालो पहिरनमा उभिएर कोही पानी बाँड्ने भएर जसरी घुसपैठ गरेर सिंहदरबार जलाए, सर्वोच्च अदालत जलाए, संसद भवन जलाए, अनि त्यो बेला राज्यके सबै बेखबर भएर बस्थ्यो त। तर त्यो ठाउँमा भए के गर्नुहुन्थ्यो? गोली चल्थ्यो नि त, गोली त चल्थ्यो नि त।
बालेन आरोप लगाएको तपाईँले?
ल, उहाँहरूको पछिल्ला अहिलेका परिदृश्यका घटनाहरूले ती कुराहरू पुष्टि गर्दैन र?
हस्, मैले टुङ्गेँ। हस्, यो समय धन्यवाद।
हस्, धन्यवाद।
हस् दर्शकबिन, आजको संवाद हामीले चाहिँ काङ्ग्रेसप्रतिको विवादको पाटो संवाद, त्यसै गरी वर्तमान सरकारको कैयौँ पाटोमा पनि प्रश्न उठायौँ। देशमा सुशासनको लागि सरकार प्रतिबद्ध हुनुपर्छ, काङ्ग्रेसप्रतिको विवाद टुङ्गेर एकताबद्ध काङ्ग्रेस अगाडि बढ्नुपर्छ भन्दै आजको कार्यक्रममा आउनेसम्ममा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।